अगाडि हाम्रो बस पार्क, मेरो हरियाली नगरमा त्यो बस पार्क त्यहाँ नजिकै छ। बस पार्कमा खासै गाडीको पार्किङ पनि नहुने, किन नहुने भन्दाखेरि त्यहाँ चाहिँ अब हाम्रो सबै गाडीहरू त्यहाँ भएको माइक्रोहरू, घरकै प्राइभेट साधनहरू पनि, ठुला गाडीहरू पनि मान्छेले बाटो बाटोमा पार्किङ गरे। त्यसले जसले गर्दा दुर्घटनाको एकदम प्रबल सम्भावना थियो। कति ठाउँ दुर्घटनाहरू पनि धेरै घटनाहरू घटे। अनि हामीले चाहिँ के गर्यौँ भने यसरी घर नराखौँ, सबैलाई बस पार्कमा पार्किङ गरौँ गाडीहरू। अलिअलि गर्दा बाटो पनि खुल्ला हुने र बस पार्क पनि एउटा व्यवस्थित पार्किङको पनि अवधारणा आउने भन्दै गर्दाखेरि त्यहाँ अलि पहिला बस पार्कभित्रबाटै केही सवारी साधन चोरी भए। पछि ती गाडीहरू उहाँ यहाँबाट लगेको गाडी उहाँ भलुङ्गेमा गएर समातियो। अनि हामीले के गर्यौँ भने यो अलिकति असुरक्षा भयो, मान्छेले बस पार्क हुँदाहुँदै पनि बस पार्कमा पार्किङ गर्न सकेनन्। त्यहाँ चाहिँ केही एउटा सुरक्षाको हिसाबले चाहिँ हामीले सिसी क्यामेरा त्यहाँ राख्नुपर्छ त्यहाँ भनेर सिसी क्यामेराको माग पनि गरियो। मैले वडाबाट सिफारिस पनि लिएर आएर सर हाकिम सरको मैले अफिस गरेर तोप पनि लाएर राजनीतिक शाखामा आएर त्यसको टिप्पणी पनि भइसकेको छ र अहिलेसम्म सिसी क्यामेरा त्यहाँ जोड्ने सरकार छैन। भनेपछि यो सिसी क्यामेरा अझै केही गाडीहरू केही सवारी साधन हराएपछि बल्ल जोड्ने तयारी गरिएको हो कि तत्काल त्यसलाई चाहिँ कार्यान्वयन किन गर्न सकिएन, यो कुरा पनि मैले जानकारी गराउन चाहन्छु। त्यसै गरी हामीले करिब उद्योग वाणिज्य सङ्घको अस्ति भर्खर व्यापार मेला आउनुभन्दा केही दुई चार दिन अगाडि मात्रै यही नगरमै नगर प्रमुखकै घरमै कार्यकक्षमा चाहिँ एउटा बैठक बसेका थियौँ, जसमा टोल विकास संस्था, वडा, नगर र बजार विकास समिति उद्योग वाणिज्य सङ्घ सहित एउटा माइनर नै भएको छ, सायद नगरकै एउटा माइनर एउटा निर्णय के गरिएको छ भन्दा बस पार्कदेखि पूर्वपट्टिको त्यहाँ अलिकति हिलो एकदम पानी जमेर ठुलो खाडल जस्तो रूपमा पोखरी जस्तो रूपमा भएको छ, त्यहाँ अलिकति दुर्गन्ध पनि भयो भने थुप्रै डेलिगेसन आइसकेको र त्यहाँ सरुवा घारीले गर्दा अलिक असन्तुलन देखिएको भएर त्यहाँ चाहिँ वनले पनि स्वीकृत गरेर ठिक छ, त्यहाँ माटो पुर्ने, नगरपालिका त्यहाँ पानी कटान गरेर त्यहाँ भएको पानी त्यहाँ कटान गरेर अस्थायी नाला पनि बनाउने र त्यहाँ माटो फिलिङ गरेर चाहिँ त्यहाँ पुर्ने भनेर निर्णय भएको छ। तर अहिलेसम्म त्यो निर्णय भएको कुरा पनि कार्यान्वयन गर्न सकिएको छैन। भन्दा हामी कहीँ कतै चुकेका हौँ कि काममा के कसो ढिला सुस्ती भयो। अब हामीले त भनेको छ हाम्रो निर्णय भएको छ, अब यहाँ काम हुन्छ, नगरपालिकाको निर्णय भइसकेको छ भनेर गाउँमा गएर खुट्टी लगायौँ, काम नउठाएछन्, गाउँका मान्छे घरै आएर खेप्छन्, त्यो समस्या हामीले त्यसरी भोगेका छौँ।
ए उहाँ हो, यो चिज चाहिएको थियो यो त भूतालमा यो क्यामेरा केही भएन, क्यान्सर होइन, स्वास्थ्य शिविर यो को बनाएर के के थियो अहिले भर्खर मैले वडा फोन गरेको थिएँ, यसो दिउँसो हिजो आएको थिएँ नि हेर्नुभयो,
अनि त्यसले गर्दा त्यो पनि किन भएको छ भन्दा निर्णय गरेको कुराहरू हुन्छ, हामीले गर्छौँ भनेर प्रतिबद्धता लिखित रूपमा प्रतिबद्धता जाहेर गरेपछि मात्र कुरा गरिदिनुहोस्, अरू नगरे पनि।
सिएल गर्ने नि सर्जिरालाई भिडियो हेर्नुहोस् कति कारण मिलाइदिएको खजुराहो लगायो
अनि त्यसै गरी मैले भनेको थिएँ, अब हाम्रो किसान चोकमा कहिलेकाहीँ रातिको समयमा सवारी साधनबाट कहिलेकाहीँ 12-1 बजे 2 बजे पनि ल्याएर गाडीले त्यहाँ मान्छेलाई झारिदिन्छ।
अहिले आफ्नो
त्यहाँबाट किसान चोकबाट बस पार्कसम्म आउँदाखेरि त्यहाँ साँझको समय यति अँध्यारो हुन्छ, त्यो बिजुली बत्तीको अभावले गर्दा त्यहाँ बिचमा कसैले लुटपाट गर्छ, लुटपाट गरे डाका डाले पनि त्यहाँ कसैले देख्दैन, त्यति समस्या छ त्यहाँ।
सिंहनगरजी एउटा खर्च हुन्छ होला कि त्यहाँ होइन, फेरि आउँछ
मैले भन्थेँ कमसेकम किसान चोकदेखि बस पार्कसम्म आउनलाई मान्छेलाई आउनलाई अलिकति सुरक्षित हिसाबले पनि बिजुली बत्तीको व्यवस्था गरिदिनु होला भनेर हामीले बारम्बार माग गरेका छौँ। त्यहाँ सिसी क्यामेरा राखिदिनु होला, त्यहाँ मान्छे सुरक्षित हिसाबले पनि भोलि मान्छे जतिखेर पनि बस पार्कमा झर्दा किसान चोकमा झर्दाखेरि चाहिँ मान्छे सुरक्षित तरिकाले आफ्नो घरसम्म आइपुग्ने वातावरण होस् भन्दा त्यो पनि हुन सकेका छैन। हामीले कमसेकम संवेदनशील कुराहरू जुन कि एकदम अति जोखिमका कुराहरू, यस्ता कुरालाई चाहिँ अलिकति नगरपालिकाले चाहिँ यसलाई आफ्नो प्रमुख योजनाको रूपमा अलिकति राखिदियोस् भन्ने कुराहरू म आह्वान गर्न चाहन्छु।
यो के समस्या
र त्यसै गरी सबैभन्दा अहिले यति बाक्लो बस्ती भइसकेको छ बर्दघाट नगरपालिका, त्यसमाथि वार्ड नम्बर 4, यहाँ त कतिपय ठाउँमा हामीलाई खेल्ने मैदानसम्म बालबालिका खेल्ने एउटा चौर पनि छैन कतिपय टोलमा।
साथी आउनु पऱ्यो
तर हाम्रो हरियाली नगरमा 4वटा पार्क छ, सार्वजनिक जग्गा छ।
छैन।
अहिलेसम्म नगरपालिका कतिपय पदाधिकारीहरू त थाहा पनि छैन त्यहाँ पार्क छ भनेर। त्यहाँ अहिले एउटा मात्र प्रयोगमा आइरहेको छ, बाँकी दुईवटा पार्क त भैँसी आएर छोड्ने त्यो पोखरी जस्तो भएको छ।
सचिवालयमा धेरै पुरानै भयो। त्यो मान्छेले पैसा पत्र त्यहाँ भयो भएपछि स्वास्थ्य शाखा कार्यक्रम भयो, यो वार्षिक कार्ययोजना तयार
कमसेकम त्यस्ता सार्वजनिक जग्गाहरूलाई अलिकति संरक्षण गरेर, त्यसलाई तारजार गरेर, त्यसलाई अलिकति संरक्षित गरिदिएर कमसेकम त्यसलाई जुन प्रायोजनको लागि त्यो हिजो पार्कको लागि भनेर जग्गा त्यसैका लागि प्रयोग गर्ने वातावरण पनि सिर्जना गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
स्वास्थ्य शिविर भनेको वार्षिक कार्ययोजना तयार भयो। हिजो पाटन गरेर प्रत्येकमा हो दुईवटा कहाँ हो?
र अर्को कुरा, हाम्रो बस पार्कमा नजिकै बस पार्कभित्र किसान चोकमा र बस पार्कदेखि पारिपट्टि सार्वजनिक शौचालय, त्यहाँ दिनमा हजारौँ मान्छेहरू हिस्सो सरस्वती गर्दै आइरहेका छन्, एकदम जीर्ण अवस्थामा छ। अहिलेसम्म बने जो शौचालय बनेदेखि अहिलेसम्म त्यहाँ नगरपालिकाले एक रुपियाँ लगानी पनि परेको छैन। कमसेकम अहिले त्यहाँ केही टाइल्सहरू केही व्यवस्थित गरौँ, सार्वजनिक शौचालयमा अलिकति लगानी गरिदिनुहोस्, कमसेकम मान्छे शौचालय जाँदा पनि मान्छे घिन नमानोस् भनेर पनि बारम्बार मैले यो कुराहरू हजुरहरूलाई जानकारी गराएको छु।
आइसक्यो। पहिल्यै
यो कुरा पनि अहिलेसम्म सुनाइ भए जस्तो मैले मानेको छैन।
तल
त्यसै गरी
हुन्छ।
हाम्रो हरियाली नगरमा केही बाटाहरू दुवै साइडतिर पक्की नालासहित कालो पत्ते गर्न तयार अवस्थामा छन्।
अरू मन्दिर
म त बारम्बार वडा भन्छु, हाम्रो टोलमा मात्र नभएर सबै टोलका दुवै साइडतिर पक्की नाला छ, कालो पत्रे गरेर मात्रै रेडी भएका बाटाहरूको एउटा रिपोर्ट लिनुहोस्, त्यसपछि एउटा डाटा लिनुहोस् र अनि त्यसलाई एकैचोटि सबैलाई एउटा कालो पत्रे गर्ने अवधारणा बनाउनुहोस् भनेर मैले बारम्बार।
पनि दिएको छु। यो कुरा पनि अहिलेसम्म त्यति खास सुनवाई भएको जस्तो मान्दिनँ। र यसमा पनि हाम्रो नगरको वार्डको आफ्नो चाहिँ यसको के अरे ध्यान आकर्षण गरिदिनु होला। र अर्को कुरा म केही सबै कुरा आइसक्यो भएर म नदोहोरिँदै गरेर आफ्नो केही कुराहरू मात्रै राख्न चाहन्छु। र हाम्रो हरियाली नगर खेल मैदान बर्खा नगरपालिकाभित्रकै सबैभन्दा ठुलो खेल मैदानको रूपमा हामीले वर्षौँ हामी जन्मेदेखि थाहा पाएदेखि त्यो ग्राउन्ड युज गरिराखेको, प्रयोग गरिरहेका छौँ। अहिलेसम्म त्यहाँ नगरपालिकाको एक रुपियाँ लगानी पनि परेको छैन। त्यहाँ नगरपालिकाको कुनै संरक्षण अभिभावकत्व भन्ने कुरो हामीले त त्यहाँका जानकारीहरूले हामीले त्यहाँका टोलवासीले एउटा अनुभव पनि गर्न पाएका छैनौँ।
होइन केही होइन, जति रुखै दिने हो। म त हेर्नु खालि बिस्कुट हाल्नु मागेर
कमसेकम त्यो खेल मैदानलाई अलिकति व्यवस्थित गरेर संरक्षण गरिदिएर त्यसलाई चाहिँ अलिकति हाम्रो ती खेलकुद प्रेमीहरूलाई पनि हौसला बढाइदिनु पनि म अनुरोध गर्न चाहन्छु।
जमना गर्दैन खालि
र त्यसै गरी अब हामीले हरियाली नगरमा भनेका छौँ, पहिला हामी यो नयाँ बस्ती हरियाली नगर टोल बस्दाखेरि त्यही जङ्गल पारी जान डर लाग्थ्यो, कति त्यहाँ हराभरा थिए।
काट्यो काटेको त हाल्छ।
अहिले त्यसरी त्यहाँ रुख पनि काटेर पारी पारी पल्लो गाउँ देखिने अवस्था आइसकेको छ। मैले त्यहाँ वृक्षारोपण कार्यक्रम गर्नुपर्छ है, वृक्षारोपण कार्यक्रम गर्नुपर्छ, हामी गर्छौँ, नगरले पनि एउटा अवधारणा ल्याउनुहोस् भन्दा अहिलेसम्म त्यो कार्यक्रम पनि हुन सकेको छैन। नामको हरियाली नगर भएपछि भोलि त अब हामी त सुक्खा नगर हुने बेला जस्तो आइसकेको अवस्था आइसकेको छ। कमसेकम हाम्रो हरियाली नगरको एउटा इज्जत जोगाइदिनलाई पनि केही वृक्षारोपण कार्यक्रमहरू ल्याइदिनुहोस् भनिराखेका छौँ, त्यो पनि नगरले अलिकति त्यति चासो देखाएको छैन। र अनि एउटा सबैभन्दा ठुलो समस्या अहिले तत्काल रूपले हुन त अब मान्छेले सामान्य रूपमा लिन्छन्, यो छाडा कुकुर भुस्या कुकुरहरूको समस्या बेसरी छ यहाँ। छाडा चौपियाहरू एकदम समस्या छ। स्पेसल यो छाडा भुस्या कुकुरहरूको त यति समस्या छ। अब कहिलेकाहीँ बाटोमा हिँड्दा राति हिँड्दा त्यति डरलाग्दो चोका चोक्यो त्यो भुस्या कुकुरहरूले टोलवासीले हिँड्नै नसक्ने अवस्था बनाएको छ। त्यसले गर्दाखेरि त्यस्ता छाडा पिटेका भुस्या कुकुरहरूलाई पनि एउटा व्यवस्थित रूपमा चाहिँ नगरपालिकाले चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गरेर मान्छेलाई अलिकति जोखिमबाट चाहिँ बच्ने उपाय चाहिँ नगरपालिकाले विशेष ध्यान दिनुहोस् भन्ने पनि चाहन्छु।
यहीँ राख्ने ठाउँमै छैन। त्यही कुरो हो, जसले भन्यो नि त्यही कुरो।
र अर्को कुरा, हाम्रो वार्ड नम्बर 4 हरियाली नगरमा जोडेको भिक्षन खोला पहिला पनि योभन्दा अगाडि पनि ल आजभन्दा 4 वर्ष अगाडि भर्खर स्थानीय योभन्दा अगाडि स्थानीय निर्वाचनपछि हामीले त्यही खोलाबाट पनि वनसँग कोर्डिनेसन गरेर त्यहाँ भएका स्रोत साधन त्यहाँका बिस्कुटहरू लिएर हामीले त्यही बाटाहरू वार्ड नम्बर 4 भरि नै गरेका थियौँ, प्रयोगमा ल्याएको थियौँ। तर अहिले त्यो हुन सकेको छैन। अघि भर्खर क्याप्टन अङ्कलले भने जस्तै त्यही दिपेन्द्रको खोलाबाट बिस्कुट बेचेर चाइना ठेकदारलाई जुन एउटा ठेकदारले ठेक्का परेर गरेको काममा चाहिँ त्यहाँबाट बिस्कुट लगेर बेचेर चाहिँ आफ्नो काम गरिराखेको छ। यही यस मोडमा यसबाट माथिपट्टि तपाईँ कति जानुभयो त्यहाँको डाँडा भरेर त्यहाँको माटो चाइनाले आफ्नो व्यक्तिगत ठेक्कामा लगाएर युज गरिराखेको छ। कमसेकम त्यहाँका माटा हाम्रो त्यहाँका खोलाका ती बिस्कुटहरू कमसेकम हाम्रा केही ठाउँमा युज प्रयोग गर्ने ठाउँमा चाहिँ प्रयोग गरिदिन चाहिँ नगरपालिकाले पनि पहल गरोस्। कुनै कि व्यक्ति ठेक्कालाई चाहिँ ठेकदारलाई चाहिँ मोटाउने चाहिँ यो व्यवस्था चाहिँ नगरिदियोस् भन्ने म आग्रह गर्न चाहन्छु। एकदम हामीसँग प्रमाणसहित हामीले भिडियोसहित पनि अडियोसहित हामीले सबै हामीसँग रेकर्ड राखेका छौँ। चाइनाले यस मोडको डाँडा फोडेर माटो बेचेर आज चाइनाले आफ्नो ठेक्काको काम गरिरहेको छ। चाइनाले चिसपानीको खोलाबाट बिस्कुट निकालेर बाटोमा प्रयोग गरिरहेको छ। तर हामी यहाँका टोलवासी, यहाँका वडावासी हामीले हाम्रै घर अगाडि ठुलो खाल्टो हुँदा पनि पुर्न सकिरहेको छैनौँ। भनेपछि नगरले चाहिँ यसरी ठेकदारलाई मोटाउने क्रम बन्द गरियोस्। हाम्रो स्थानीय स्रोत साधनहरू यहीँका लागि चाहिँ प्रयोग होस् भन्ने पनि म हजुरमध्ये अनुरोध गर्न चाहन्छु। र बाँकी कुरा चाहिँ म यहाँ केही कुरा जोडिसकेका छन्, केही कुराहरू बाँकी थप्न पर्ने कुराहरू मैले विगत रूपमा चाहिँ लिखित रूपमा चाहिँ म सम्बन्धित निकायमा बुझाउने प्रतिबद्धता सहित आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
म लास्टमा एउटा कुरा जोड्न चाहेँ, म धेरै बोल्दिनँ, एउटा मात्रै बोलिदिन्छु। जति पनि हाम्रो यो टोलमा पर्न पर्ने जस्तै सडक, सार्वजनिक जग्गाहरू र गेबिन जुन लगाउन पर्ने हुन् तिनीहरूलाई हामीले कहिलेसम्म गर्न सक्छौँ? यदि सक्छौँ भने सक्छौँ भनिदिनु, सक्दैनौँ भने सक्दैन भनिदिनु। हामी आउने सिफारिस मात्र लिने, बिचमा आएर चाहिँ हाम्रो कार्यकारीले काम नगरिदिने हो कि अब उपप्रमुख र मेयरको चाहिँ अब लफडा छ अरे भन्ने सुनिन्छ, अब
उम्, लफडा।
अब जति जाने त्यही भनेको छु नि, सबै पढेको समाधान गरेर जानेको हुन्छ नि, जानेको हुन्न नि त, होइन कुरो।
मेयरको चाहिँ हाकिमको चाहिँ कुरा मिल्दैन अरे भन्ने सुनिन्छ। हामीलाई चाहिँ यहाँसम्म आएर निवेदन लिएर जाने, योजनामा पार्ने प्रति पैसा चाहिँ पार्टिँदैन,
कहाँ समाधान गरेर जाने जानेको।
उम्,
टोलको समिति मात्रै गठन गर्छ भन्ने लगाउँछन्।
उम्,
यदि गर्न सक्नुहुन्न भने हामी सक्दैनौँ भनिदिनुहोस्, हामी टोलमा गएर त्यही भनिदिन्छौँ होइन।
उम्।
टोलको चाहिँ हामीले गाली खाने, त्यसपछि तपाईँहरूले केही काम नगरिदिएपछि हामी कसरी गर्न सक्छौँ? तपाईँहरूले चाहिँ हाम्रो समिति गठन गर मात्रै भनिदिने, हामीले कामै गर्न नसकेको हामी के अर्थ र त्यसको? त्यस कारणले चाहिँ हाम्रो पर्न पर्ने जति पनि समस्याहरू छन्, यदि बुँदागत टिपेर चाहिँ तपाईँको यो वर्ष बन्दैन भने अर्को वर्ष बन्छ भनिदिनुहोस्, अर्को वर्ष पनि बन्दैन 5 वर्षपछि बन्छ भनिदिनुहोस्, 10 वर्षपछि बन्छ भनिदिनुहोस्। तर चाहिँ खालि अँ मात्रै भनिदिने, गरिदिने पनि केही पनि नै भनिसकेपछि हामी कहाँबाट काम गर्न सकिन्छ? यसलाई पनि एकदम नजरअन्दाज गरेर अब धेरै चिज छन् हाम्रो यो नगरपालिका कर्मचारीदेखिबाट लिएर सबै चिजको मिलोमतो के छ कसो छ भन्ने कुरा हामीलाई सबै थाहा छ। त्यसको चाहिँ अब काम हामीले जुन गरिरहेका हुन्छौँ, अब सुन्नमा आयो भनिहालौँ है, सुन्नमा आयो अब हामीले के काम गरिन्छ, मानव 3 लाख काम गरियो, अब नाम तोकेरै त के भन्नु, यहाँका जुन कर्मचारीहरू छन् उनीहरूलाई कमिसन चाहिन्छ होइन, हामीलाई दिनुपर्ने 10% कमिसनको काम चाहिँ त्यहीँबाट गरिदिनुहोस् न त।
होइन त नामै बोलाइदिनु, त्यस्तो छ भने नामै बोलाउन के भयो र?
यस्तो खालको चाहिँ जुन कुरा हाम्रो कर्मचारीबाट सुनिन्छ त्यो त एकदम लज्जास्पद विषय कुरा होला। हाम्रो नगरपालिकालाई चाहिँ यो एउटा चाहिँ भनौँ न के भन्छ, नमुना नगरपालिका बनाउने हो कि एकदमै गए गुज्रेको एकदम भ्रष्टाचार।
नाम बोलाउनु पर्ने।